ल स्टार्ट। नमस्कार, म मोतीलाल महतरा, मोतीलाल महतरा युट्युब च्यानलमा तपाईले प्रत्यक्ष जोडिन सक्नुहुनेछ। मोतीलाल महतरा युट्युब च्यानल सर्च गरेर तपाईहरूले यसमा मोतीलाल महतरा युट्युब च्यानलमा सब्सक्राइब गर्न सक्नुहुनेछ, लाइक कमेन्ट सेयर गर्न सक्नुहुनेछ। यो हो अदानचुली गाउँपालिका वडा नम्बर 1 को कल्खे अनि यो फडेरा गाउँ हो। तपाईहरू देश तथा विदेशमा रहनुभएको होला, त्यसमा हाम्रो कल्खेवासी अनि कल्खे भनेर चिन्नेहरूले यो विश्वको जुनसुकै ठाउँमा पनि हेर्न सक्नुहुनेछ। यो हो साबिकको वडा नम्बर 7 अनि हालको अदानचुली गाउँपालिका वडा नम्बर 1 को फडेरा गाउँ।
उकला माटो ल्याइन्छ, धुलो ल्याइन्छ, बालु।
म तपाईहरूलाई तिनै गाउँको दृश्य देखाउन गइरहेको छु। साबिकको वडा नम्बर 8, वडा नम्बर 7 अनि वडा नम्बर 6।
सूचना आए हो धेरै भएको।
यो हो सुरु गाउँपालिका वडा नम्बर 3 को भिही अनि वडा नम्बर 10 र 11 को धैनकोट।
भइरहेको त्यही नटोली नआउने मोबाइल बेग्लै गाई हरे छुई हो छुई भए के पर्छ।
ल हेर्नुहोस्, अदानचुली गाउँपालिका वडा नम्बर 1 को साबिकको वडा नम्बर 8 महतरा गाउँ। यो हो अदानचुली गाउँपालिका वडा नम्बर 1 कै साबिकको वडा नम्बर 6 अनि 7 संयुक्त पर्ने गरेको छ। यो हो माथिल्लो गाउँको दृश्य अनि साबिकको वडा नम्बर 6 कै गैरा बस्ती। तपाईहरूलाई तिनै गाउँ समेटेर मैले एउटा भिडियो बनाएको छु। तपाईहरू पुर्खौँ पुर्खादेखि देश तथा विदेशमा कोही रहनुभएको होला, कोही यो ठाउँको बासिन्दा भए तापनि बाहिर गएर बस्नुभएको होला, उनीहरूको लागि यो हाम्रो गाउँठाउँ कस्तो भइरहेको छ र कस्तो रहेछ भन्ने तपाईहरूलाई म देखाउन गइरहेको छु। तपाईहरूलाई यो खुल्दुली धेरै लागेको होला, तर हाम्रो गाउँठाउँ कस्तो होला भन्ने एउटा खुल्दुली हुन्छ होला अनि खुल्दुली मेटाउनको लागि यो दृश्य मैले देखाइरहेको छु। यता हेर, तेरो नाम क्या हो?
दिपराज।
दिपराज के?
लुहार।
दिपराज लुहार होस्। कतिमा पढ्छस् त?
7।
यो ठाउँको नाम क्या हो दाइ?
कल्खे।
कल्खे हो। यही ठाउँको नाम भन्न।
यो ठाउँ यो ठाउँको नाम डाँडा हो।
डाँडा हो। हो।
हेलो, बस्नु हनुमान भयो। सप्ताह अघि फोन लागेन, केलाई उठायो न?
कमेडो ल्याउन गएको थियौँ कि जस्तो लाग्यो।
भाउ कहाँ गयो? पढे हो
बालु हो? ए
अहिले उभयबाट कुरा गराए है, फोन हाने है, झर्को लागे।
बेलुकासम्म है पढै हन अहिले। त्यहीलाई अस्पताल आया हन् भने क्या त्यो अघि फोन उठाएन नि, झर्को लाग्यो क्या। अपरेसन भन्यौ केलाई? के बेराम भयो? डाक्टरले केही भन्यो? त्यो घाउ पनि अपरेसन गर्ने भयो भइगयो। बच्चा के नङ्गने भयो भन्यौ? त्यही त सबै चेक गर है, त्यो छोटी तैँले ऊ राम्रोसँग गर है बताए।
ल हेर्नुहोस्, यो तपाईँले यो दृश्य थापा गाउँको दृश्य हो।
बच्चाको समस्या हो,
तपाईँले राम्रोसँग देख्न सक्नुहुनेछ।
सबै चेक जाँच गर त है।
अनि मोतीलाल महतरा युट्युब च्यानलमा गएर तपाईहरूले सब्सक्राइब गरिदिनु होला अनि कमेन्ट गर्नुहोला को कोले कुन ठाउँबाट हेर्नुभएको छ अनि यो ठाउँबाट हेर्दैछु भनेर त्यसमा कमेन्ट गर्नुहोला। अनि राम्रो नराम्रो कस्तो लाग्यो तपाईँले कमेन्टमा भन्नुहोला। कुन दृश्य देखाउनु पर्ने हो तपाईँको लागि, यो ठाउँ देखाइदिए राम्रो हुन्थ्यो भनेर अनि कमेन्ट गर्नुहोला। म त्यही कमेन्ट अनुसार तपाईँहरूलाई यो विभिन्न ठाउँका दृश्यहरू देखाउने कोसिस गर्नेछु। यो हेर्नुहोस्, पहिलाको जस्तो छैन, अहिले ग्रामीण सडक पनि बनिसकेको छ। अबको एक दुई वर्षमा, एक वर्षमा करिब अनि राष्ट्रिय प्रसारण लाइन पनि यहाँ जोडिने भन्ने कुरा छ। अनि बत्तीका पोलहरू आइसकेका छन्। पोलहरू यी देख्नुहोस्, पोलहरू यहाँ जम्मा गरिरहेका छन्। यो तपाईहरूलाई कुन ठाउँ होला भनेर खुल्दुली लाग्न सक्छ। यो हो पहिले जिनपाका मान्छेहरूले चिन्ने गर्न सक्नुहुन्छ। यो बटेलबाडा बस्ती, यो घम्क हो। यो हेर्नुहोस्, बटेलबाडामा पनि यति घर बनिसकेका छन् आजभोलि। मैले यो भिडियो देखाउनको कारण त मेरो आफ्नो युट्युब च्यानलको सब्सक्राइब बढाउनको लागि मात्रै नभएर तपाईहरूले जुनसुकै ठाउँको पनि भिडियो हेर्ने, हामीले अहिले नेट इन्टरनेटको जमाना छ, हामीलाई खुल्दुली लागेको हुन्छ। हामी प्रायःजसो देश तथा विदेशमा बसिरहेका हुन्छौँ, त्यहाँ हाम्रो गाउँठाउँको याद आइरहेको हुन्छ। अनि याद आएपछि हाम्रो गाउँठाउँ एकचोटि देख्न पाइदिए भन्ने हुन्छ। अनि उहाँहरूको लागि हो विशेष गरी। अनि मान्छे त मरेर जान्छ, तर पनि गाउँठाउँ भनेको अनि बस्ती भनेको त मर्दैन नि। त्यही भएर उक्त बस्ती उक्त स्थानहरूको दृश्य मैले यसमा कैद गरेको छु। तपाईहरूले बाहिरबाट देखिरहनु भएको छ, देख्नुहुनेछ।
यो हाम्रो राक्से काँध भन्ने ठाउँमा, अदानचुली 1 को राक्से काँध भन्ने ठाउँमा राष्ट्रिय प्रसारण लाइनले ठुलो सब स्टेसन निर्माण गर्न थालिरहेको छ। निर्माण गर्नको लागि घरहरू बनाउने तयारीमा रहेको छ। लगभग अबको 1-2 वर्षमा यहाँ बत्ती झलमल्ल हुने भन्ने सरकारको एउटा यहाँ निर्णय भएको छ भन्ने कुरा छ। हेर्नुहोस्, खडेरीले सताएर अहिले भाद्रको अन्तिमतिर पनि यो असार जेठ असारको जस्तो स्थिति छ यहाँ। आफ्नो ठाउँ के गर्नु, ठाउँको मायाले मात्र बसेका छन् यहाँ मान्छेहरू, नत्र भने हेर्नु बाली नाली कुनै पनि छैन, सखाप छ, खडेरीले सताइरहेको छ। तर पनि एउटा ठाउँको मायाले गर्दाखेरि मान्छेहरू बस्न बाध्य भएका छन्। यो हो अदानचुलीको शेर। अनि मानलेक अनि कोइलेक लेक बस्तीतिरको दृश्य।
ल, तपाईहरूले पुरा दृश्य देखिसक्नु भएको छ। यो दृश्यलाई कतिलाई मन परेको छ अनि कुन ठाउँमा देखाउनु पर्ने हो र कस्तो लाग्यो त्यो कमेन्ट जस्ताको तस्तै तपाईहरूले मोतीलाल महतरा युट्युब च्यानलमा गएर अनि च्यानललाई सब्सक्राइब गरेर अनि लाइक कमेन्ट सेयर गरेर अनि तपाईहरूले तलपट्टि गएर कमेन्टमा यस्तो भएको छ है भनेर अनि यसमा लेखेर दिनुहोला। अनि विशेष त अदानचुली 1 को कल्खे साबीको वडा नम्बर 8 र 7, 6 का स्थानीयहरूले यो दृश्य तपाईहरूले अहिलेको लागि त केही भएन, अहिले भर्खर यता बसिरहेकाहरूको लागि अनि विगतका पुराना पुराना वर्षहरूदेखि विगतका एक दुई पुस्ता अगाडिदेखि कोही बाहिर बसिरहनु भएको छ भने, कोही देश तथा विदेशमा हुनुहुन्छ भने आफ्नो गाउँठाउँको अनि वस्तुस्थिति अनि यहाँको दृश्य देख्नको लागि यो च्यानलमा गएर अनि हेर्न सक्नुहुनेछ। तपाईहरूकै लागि मैले विशेष त यत्रो पहल गरेर यो भिडियो बनाइरहेको छु। यो हो 14औं एपिसोड। म अदानचुली न्यू अदानचुली अपडेटको 15औं एपिसोड लिएर अर्को भिडियोमा उपस्थित हुनेछु। 14औं एपिसोड तपाईहरूको बोली, तपाईहरूको हेराइ, तपाईहरूको व्याख्या विश्लेषणलाई समेटेर मैले यो भिडियो बनाइसकेको छु। अब अर्को 15औं एपिसोडको भागमा तपाईँ हाम्रो भेट हुने नै छ। अहिलेको लागि नमस्कार।